नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो यस च्यानलमा हार्दिक स्वागत छ। म छु डिपी पोखरेल। साथीहरू, आजको यस भिडियोमा मैले फेसबुकमा तपाई अनलाइनमा भए पनि अरूलाई चाहिँ अनलाइनमा भएको नदेखाउन कसरी चाहिँ त्यो सेटिङ अन गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछु। अथवा तपाई अफलाइनमै रहेर चाहिँ कसरी चाहिँ तपाईले फेसबुक चलाउन सक्नुहुन्छ अथवा तपाई फेसबुक चलाइरहेको अरूलाई थाहा नदिन के गर्न सकिन्छ त भन्ने विषयमा कुराकानी गर्नेछु। यदि तपाईले पनि यो सेटिङ महत्त्वपूर्ण चाहनुहुन्छ अथवा महत्त्वपूर्ण मान्नुहुन्छ भने कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। आगामी दिनमा के कस्ता भिडियोहरू चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। आउनुहोस् साथीहरू, कसरी चाहिँ हामी अनलाइनमा रहे पनि अरूलाई चाहिँ अनलाइनमा नदेखाउने गरेर हामीले फेसबुक चलाउन सक्छौँ त भन्ने विषयमा जानकारी लियौँ। साथीहरू, त्यसका लागि तपाईँले सर्वप्रथम आफ्नो मोबाइलमा रहेको फेसबुक एप अथवा क्रोम ब्राउजरबाट चाहिँ फेसबुकलाई चाहिँ लगइन गर्नुपर्ने हुन्छ। मैले यहाँनिर फेसबुक एपलाई ओपन गर्न गइरहेको छु। मैले फेसबुक एपलाई ओपन गर्छु। फेसबुक एपलाई ओपन गरिसकेपछि तपाईँले माथि टपमा देख्न सक्नुहुन्छ थ्री लाइन रहेको छ। थ्री लाइनमा क्लिक गर्नुहोला। थ्री लाइनमा क्लिक गरिसकेपछि तलतिर सार्नुहोला। तलतिर तपाईँले सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तलतिर सेटिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि तलतिर तपाईँले सार्नुहोला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एक्टिभ स्ट्याटस भन्ने छ है त। ब्लकिङको तलतिरपट्टि एक्टिभ स्ट्याटस भन्ने छ, त्यसलाई क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि so when you are active भनेर भनेको छ। यो चाहिँ मैले अफ गरेको छु, अहिले यहाँ अन गरेँ। यसलाई चाहिँ तपाईँले अफ गरिदिनु होला। साथीहरू, यसलाई चाहिँ यहाँ अफ गरिदिनु होला। यतिलाई मात्र अफ गरेर पुग्दैन, हामीले यो चाहिँ फेसबुकबाट अफ गरेका छौँ। अब तपाईँले म्यासेन्जर पनि चलाउनुहुन्छ, पक्कै पनि म्यासेन्जर पनि चलाउनुहुन्छ भने त्यसमा पनि एउटा सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले म्यासेन्जरलाई ओपन गर्नुहोला। म्यासेन्जरलाई ओपन गरिसकेपछि तपाईँले यहाँनिर आफ्नो यो जुन माथि आफ्नो प्रोफाइल देख्न सक्नुहुन्छ त्यसमा क्लिक गर्नुहोला। यहाँनिर तलतिर हेर्नुहोला एक्टिभ स्ट्याटस भन्ने यसमा पनि रहेको छ। यसलाई पनि तपाईँले यहाँ दुईवटा अप्सन अन बटनहरू रहेको छ। अन छ भने यसलाई चाहिँ तपाईँले माथिको सुरुको उसमा चाहिँ अफ गरिदिनु होला। र यहाँनिर तपाईँले टर्न अफ एक्टिभ स्ट्याटस भनेर भनेको छ, यसमा चाहिँ टर्न अफ गरिदिनु होला। अफ गरिसकेपछि अटोमेटिक दुईवटै सेटिङहरू चाहिँ अफ भएका छन्। अब यति गरिसकेपछि तपाईँ अनलाइनमा रहे पनि तपाईँले फेसबुक चलाएको बेला तपाईँलाई अरूले अनलाइनमा रहेको देख्न सक्दैन साथीहरू। हस् त, भिडियो कस्तो लाग्यो, आगामी दिनमा के कस्ता भिडियो चाहनुहुन्छ त्यो कमेन्ट गर्न नबिर्सनुहोला र यस्तै जानकारीको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अर्को भिडियोको साथमा फेरि आउनेछु। अहिलेलाई भने बिदा हुन्छु। नमस्ते।